झापा जिल्लामा क्रियाशील महिला पत्रकारहरूको व्यावसायिक उन्नयनका लागि क्षमता एवं दक्षता अभिवृद्धि गर्ने मुख्य उद्देश्यका साथ नारी सञ्चार गृह झापाको स्थापना भएकोमा खुसी व्यक्त गर्दछु। साथै यस संस्थाले समाजका विभिन्न क्षेत्रमा अघि बढ्न चाहने महिलाहरूलाई प्रोत्साहित गर्ने, समाज रूपान्तरणमा योगदान पुर्याइरहनुभएका महिलाहरूको अभिलेखीकरण गर्ने, बालबालिकामुखी सचेतनामूलक कार्यक्रम तथा सार्वजनिक सरोकारका विषयहरूमा विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग सहकार्य गर्दै आएको जानकारी पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। महिला पत्रकारहरूको पेसागत क्षमता अभिवृद्धि गर्न आवश्यक स्रोत तथा अवसरहरूमा सहज पहुँच सुनिश्चित नगरी संस्थाको घोषित लक्ष्य तथा उद्देश्यहरू प्राप्त गर्नु चुनौतीपूर्ण रहन्छ। यस सन्दर्भमा तपाईहरूले आफ्नै पहलमा स्थापना गर्नुभएको अक्षय कोषमा हालसम्म रु 50 लाख सङ्कलन भइरहेको कुरा उत्साहप्रद रहेको छ। उक्त कोषलाई आगामी दिनमा रु 1 करोडसम्म विस्तार गर्ने तपाईहरूको दृढ सङ्कल्पको म पूर्ण सफलताको कामना गर्दै यो प्रयासप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। यसैगरी संस्थाले हालसम्म हासिल गरेका उपलब्धिहरू, पत्रपत्रिका, पत्रकारितामा महिलाहरूको अवस्था, अभ्यास, अनुभूति, दृष्टिकोण लगायतका विषयवस्तु समेटिएको पुस्तक समेत प्रकाशन गरेकोमा हार्दिक बधाई दिँदै प्रकाशन सफलताको कामना गर्दछु। जनसङ्ख्याको आधा हिस्सा ओगटेका महिलासँग सम्बन्धित विषयहरू सञ्चार माध्यममा प्रभावकारी रूपमा उठाउनका लागि महिला पत्रकारहरूको भूमिका विशेष रूपमा महत्त्वपूर्ण रहन्छ। महिलाले यस्ता मुद्दाहरूलाई आफैले प्रत्यक्ष रूपमा अनुभव गरेका, नजिकबाट देखेका वा जीवनका विभिन्न चरणमा भोगेका महिलाद्वारा नै तयार गरिने सामग्रीमा थप संवेदनशीलता, आत्मपहिचान र यथार्थ समेटिएको हुन्छ। साथै महिला पत्रकारहरूको उपस्थिति स्वयं सञ्चार माध्यममा लैङ्गिक सन्तुलन कायम गर्ने अभ्यास हो, जसले समावेशी तथा उत्तरदायी पत्रकारिता विकासमा योगदान पुर्याउने छ। राज्यको चौथो अङ्गको रूपमा लिइने आम सञ्चार क्षेत्रमा महिला सहभागिता क्रमशः विस्तार हुँदै आएको भए तापनि सङ्ख्यात्मक दृष्टिले महिलाहरूको प्रतिनिधित्व अझै न्यून रहेको छ। यसमा पनि सञ्चार माध्यमको नेतृत्व तहमा त यो सङ्ख्या ज्यादै न्यून रहेको छ। यसले के देखाउँछ भने समाचार सम्पादन, निर्णय तथा नीति निर्माणको तहमा महिलाहरूको पहुँच र भूमिका ज्यादै सीमित रहेको छ। यसका साथै कार्यस्थलमा विद्यमान लैङ्गिक असमानता, यौन दुर्व्यवहार, पारिश्रमिकमा भेदभाव तथा पेसागत अवसरहरूमा असमान पहुँच जस्ता समस्याहरू अझै छन्। विशेष गरी रात्रिकालीन ड्युटी वा संवेदनशील जिम्मेवारीहरूमा महिला पत्रकारहरूलाई सहभागी हुन वञ्चित गरिनुका साथै सामाजिक सञ्जाल तथा डिजिटल माध्यम मार्फत चरित्र हत्या, धम्की तथा दुर्व्यवहारको शिकार बनाइनु अत्यन्तै चिन्ताको विषय हो। यस्तो चुनौतीपूर्ण परिवेशका बावजुद पनि महिला पत्रकारहरूले देखाएको पेसागत दृढता, आत्मबल र सामाजिक परिवर्तनप्रतिको लगाव र प्रतिबद्धता प्रशंसनीय छ। नारी सञ्चार गृह झापा लगायतका संस्थाहरूले महिला पत्रकारहरूको पेसागत उन्नयनका लागि देखाएको सक्रियता र केही सञ्चार संस्थाहरूले लैङ्गिक समानताको दृष्टिले ल्याएका नीति र अभ्यासहरू सकारात्मक सङ्केत हुन्। तथापि ती प्रयासहरूको प्रभावकारिता अझ सशक्त बनाइनु पर्दछ। महिला पत्रकारहरू पनि नेपाली समाजकै अविभाज्य अङ्ग भएको हुनाले उनीहरूले भोगिरहेका समस्या पनि आम नेपाली महिलाहरूले समाजमा गरिरहेका संरचनागत असमानता, आम महिलाहरूले सामना गरिरहेका संरचनागत असमानता, अवसरको अभाव र लैङ्गिक पूर्वाग्रहकै विस्तारित स्वरूप हुन्। त्यसैले महिला पत्रकारहरूका समस्याहरूलाई अलग रूपमा नभई नेपाली महिलाहरूको समग्र अनुभवको एउटा हिस्साका रूपमा बुझ्नु जरुरी छ। ती समस्याहरूको समाधान पनि एकीकृत र समग्र सामाजिक दृष्टिकोणबाट खोजिनु आवश्यक छ। यस सन्दर्भमा नारी सञ्चार गृह झापाले सञ्चालन गरिरहेको विविध सामाजिक क्रियाकलापहरू यिनै समग्र यथार्थप्रतिको संवेदनशील दृष्टिकोणबाट अभिप्रेरित रहेको मैले बुझेको छु।